सबैजनालाई। आज हाम्रै स्टाफले चाहिँ मलाई चाहिँ फोन गर्नुभएको थियो, डाक्टर साहब हेर्नु न मेरो 2.5 महिनाको नानी छ, नानीले चाहिँ आज दिनभरि चाहिँ यो पिचिक पिचिक टाइपको चाहिँ यो 10 पटक चाहिँ दिशा गरेको छ र दुध खुवाउने बित्तिकै दिशा गरिरहेको छ र अनडाइजेस्टेड टाइपको चाहिँ स्टुल पास गरेको छ र मलाई चाहिँ यस्तो खालको चाहिँ फोटो पनि पठाएको रहेको थियो दिशाको। मैले हेर्दाखेरि उहाँलाई के भन्यो भने तपाईँले चाहिँ जो आफ्नो बच्चालाई चाहिँ दुध तपाईँ आफ्नै खुवाउनुहुन्छ, आमाकै दुध खुवाउनुहुन्छ कि तपाईँले चाहिँ अरू कुनै दुध खुवाउनुहुन्छ? उहाँले के भन्नुभयो, डाक्टर साहब प्रायः चाहिँ म आफ्नै दुध खुवाउँछु, तर म ड्युटी गएको बेला या कि कुनै बेला चाहिँ यो फर्मुला मिल्क पनि हामी खुवाउँछौँ, जुन हाम्रो डब्बाहरूमा पाउने दुध हुन्छ त्यो पनि खुवाउँछौँ। अनि मैले चाहिँ उहाँलाई चाहिँ के एडभाइस गरेँ भने एकचोटि तपाईँ यो स्टुल फर रिड्युसिङ सब्टान्स एकचोटि जाँच गराउनु न। उहाँले चाहिँ जाँच गराउनु भयो र त्यसपछि रिपोर्ट आएपछि मलाई फेरि कल गर्नुभएको थियो, डाक्टर साहब रिपोर्ट आयो तर चाहिँ स्टुल फर रिड्युसिङ सब्टान्स चाहिँ पोजिटिभ देखाएको छ। अनि मैले उहाँलाई एडभाइस गरेँ, यसो गर्नुहोस् तपाईँले चाहिँ ल्याक्टोज फ्री मिल्क जुन तपाईँले फर्मुला मिल्क खुवाइराख्नु भएको छ भने ल्याक्टोज फ्री मिल्क चाहिँ खुवाउनु। त्यही सन्दर्भमा चाहिँ आज म यो एउटा विशेष र एउटा महत्त्वपूर्ण टपिक लिएर आएको छु। खास गरी हाम्रो यो फर्मुला मिल्क र आमाको मिल्क र आमाको मिल्कमा के कस्ता फरक छ र कुन मिल्क खुवाउँदाखेरि धेरै राम्रो हुन्छ बच्चाहरूलाई र किन अरूहरू चाहिँ धेरै जसोले अब ओपिडीमा आउँदाखेरि या कि तपाईँले चाहिँ डाक्टर साहब मलाई त दुधै आउँदैन, बच्चालाई चाहिँ मेरो दुध खुवाउन पाएकै छैन भनेर चाहिँ आमाहरू चाहिँ धेरै चिन्तित हुनुभएको हुन्छ। भने यो ल्याक्टोज इन्टोलरेन्स जुन छ नि अहिले बच्चाहरूमा चाहिँ बढी मात्रामा देखिरहेको छ। योभन्दा पहिला त हामीलाई चाहिँ त्यति ज्ञान नभएको कारणले गर्दा त्यति थाहा नहोला, पछि पहिला पनि हुन्थ्यो। त्यो ल्याक्टोज इन्टोलरेन्स किन हुन्छ? ल्याक्टोज इन्टोलरेन्स जब हामी आमाहरूमा आमाको दुधहरूमा पनि ल्याक्टोज पाउँछ र सँगसँगै जुन हाम्रो यो प्याकेट भएको फर्मुला दुध मिल्कहरू हुन्छ त्यसमा पनि ल्याक्टोजहरूको मात्रा हुन्छ। बच्चाहरू कहिलेकाहीँ केही कारणले गर्दा जस्तै यसका ल्याक्टोज इन्टोलरेन्सका दुईवटा कारण हुनसक्छ, प्राइमरी र सेकेन्ड्री। प्राइमरीमा के हुन्छ भने तपाईँको यदि जेनेटिक कुनै इन्जाइमहरू डिफिसियन्सी छ, आन्द्राहरूमा ल्याक्टेज इन्जाइम भनेर हुन्छ जुन कि ल्याक्टोजलाई चाहिँ कार्बोहाइड्रेटलाई चाहिँ पचाउने हुन्छ। यदि केही डिफिसियन्ट छ र पहिलादेखि नै छ भने तपाईँले चाहिँ यो जीवनभरि चाहिँ यो ल्याक्टेजलाई चाहिँ पचाउन र तपाईँले चाहिँ यस्तो डायरिया जस्तो चाहिँ भइरहन्छ। अर्को छ सेकेन्ड्री कज, यो जुन टेम्पोररी सर्ट टाइमको लागि चाहिँ ल्याक्टोज इन्टोलरेन्स हुन्छ। यसमा चाहिँ जुन हाम्रो आन्द्राहरू हुन्छ जहाँ ल्याक्टेज इन्जाइम हुन्छ त्यसमा चाहिँ कुनै प्रकारको इन्फेक्सन भयो, ग्यास्ट्रोइन्टराइटिसहरू भयो या कि कुनै इन्फ्लामेसनहरू भयो भने हाम्रो केही छिनको लागि चाहिँ अल्टर बाउल ह्याबिट अल्टर हुन्छ बच्चाहरूमा र यो दिशाहरू अनडाइजेस्टेड दिशाहरू भइराख्ने, पिचिक पिचिक टाइपको दिशाहरू भइराख्ने जस्ता हुन्छ र कुनै इन्फेक्सनहरू छ भने त्यो अनुसार हामीले चाहिँ ट्रिटमेन्ट गरेको हुन्छ, पछि चाहिँ यो निको हुँदै जान्छ ल्याक्टोज इन्टोलरेन्स। त्यही भएर चाहिँ केही जाँचहरू हुन्छ, यो ल्याक्टोज यो स्टुल रिड्युसिङ सब्टान्सहरू जाँचहरू गर्ने हो र पछि चाहिँ त्यो निको हुँदै जान्छ। दुध नै किन बच्चाको लागि महत्त्वपूर्ण छ भने आमाको जुन पहिलो स्तनबाट जुन दुध आएको हुन्छ, जुन कोलोस्ट्रम भन्छौँ हामी, त्यो चाहिँ धेरै नै उपयुक्त हुन्छ बच्चाहरूको लागि। सुरुवातमा जुन हामी फिडिङ पहिला चाहिँ हामीले चाहिँ आमाको दुध र गाईको दुधमा के फरक छ भने आमाको दुधमा ल्याक्टोजको मात्रा र प्रोटिनको मात्रा र एन्टिबडीदेखि लिएर जति यो न्युट्रिसनहरू हुन्छ सबै चाहिँ बच्चाहरूले पचाउने जतिको चाहिँ हुन्छ। तर गाउँको मिल्कमा चाहिँ त्योभन्दा अधिक मात्रा हुन्छ र भैँसीकोमा चाहिँ अझै त्योभन्दा मात्रै हुन्छ। धेरैजसो आमाहरूले चाहिँ के गर्नुहुन्छ भने अब हुन त ल 6 महिनासम्म चाहिँ 6-7 महिनासम्म चाहिँ मजाले चाहिँ दुध आफ्नै खुवाउनुहुन्छ र पछि या कि फर्मुला मिल्क खुवाउनुहुन्छ। तर चाहिँ पछि 6-7 महिना क्रस हुने बित्तिकै यो गाईको दूध खुवाइदिने, भैँसीको दुधहरू खुवाइदिने। अनि उहाँले चाहिँ के भन्नुहुन्छ, डाक्टर साहब मेरो त अर्को बच्चाहरूलाई त मैले चाहिँ भैँसीकै दुध खुवाएको थिएँ, गाईकै दुध खुवाएको थिएँ, केही त्यस्तो समस्या भएको थिएन, मेरो यो बच्चामा किन यस्तो दिशाहरू चाहिँ यस्तो पातलो खाले या कि यो ब्लडको मात्रा किन कम भयो या कि अर्को इन्फेक्सनहरू किन भयो भने चाहिँ प्रश्नहरू चाहिँ गर्नुहुन्छ। हेर्नु, कसै कसैलाई चाहिँ नभएको होला, अर्कै कुरा हो र नभएको होला, तर चाहिँ सक्दो चाहिँ यदि आमाको दुध is the best for infant र बच्चाहरूको लागि चाहिँ बेस्ट हो। किनभने बच्चाको यो आमाको दुध चाहिँ आइडियली हरेक न्युट्रिसन बच्चाको लागि इनफ हुन्छ। त्यसपछि तपाईँको चाहिँ यो इन्हेन्स इम्युनिटी सिस्टम र बुस्ट गर्छ, त्यसपछि तपाईँको मालन्युट्रिसनहरूबाट चाहिँ बचाउँछ र अर्को चाहिँ रोगहरू चाहिँ सँग चाहिँ लड्नेमा चाहिँ क्षमता बढाउँछ। तर यो बच्चालाई मात्र होइन, यो आमालाई पनि उत्तिकै फाइदा गर्छ। जस्तै आमालाई चाहिँ पछि क्यान्सरहरू जस्तै ब्रेस्ट क्यान्सर, ओभरियन क्यान्सर या एनी टाइप यो टाइप 2 डायबिटिज मेलिटसहरूले चाहिँ यो रिड्युस गर्छ, क्यान्सरहरूबाट पनि बचाउने काम गर्छ यदि बच्चालाई यदि फिडिङ गरायो भने। अर्को चाहिँ आमाको यदि वेटहरू धेरै नै प्रेग्नेन्सीको टाइममा चाहिँ गेन भएको छ भने त्यसलाई पनि रिड्युस गर्नमा चाहिँ कम गराउँछ। तर सबभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ भने यो फिडिङ गराउँदाखेरि के हुन्छ भने आमा र बच्चाको जुन रिलेसनसिप हुन्छ, जुन माया हुन्छ, त्यो चाहिँ अझै गहिरो बन्दै जान्छ। र यो दुध नआउनुको कारण के रहेछ भने उहाँहरूले चाहिँ जुन सुरुवातमा जुन नर्मल डेलिभरी भएको छ भने इजली वेले चाहिँ उहाँहरूले चाहिँ यो ब्रेस्ट फिडिङ चाहिँ गराउनुहुन्छ। तर चाहिँ जसको चाहिँ एलएससिएस गरेको छ, जसको अपरेसन गरेर बच्चा पाउनु भएको छ, उहाँहरूलाई चाहिँ गाह्रो हुन्छ। किन सुरुमा चाहिँ एक हप्ता चाहिँ गाह्रो हुन्छ, किनभने कुनै बेला पेनले गर्दा चाहिँ उहाँहरूले चाहिँ फिडिङ गराउनुहुन्छ र कसैले चाहिँ समयभन्दा पहिला नै बच्चा डेलिभरीहरू भएको छ भने तपाईँको चाहिँ दुधहरू नआइदिने, त्यो चाहिँ एक दिन आएन, दुधै आएन भने चाहिँ फर्मुला मिल्क खुवाउन थाल्नुहुन्छ, बोतल फिड गराउन थाल्नुहुन्छ। त्यसपछि तर एउटा मेकानिजम छ कि यो मेकानिजम हामी सबै आमाले बुझ्नुपर्छ। यो दुध जुन बच्चा चुस्नेदेखि लिएर हाम्रो ब्रेनको जुन देखि लिएर जुन ब्रेनले चाहिँ जुन फेरि डेलिभर गर्छ दुध निकाल्नसम्म चाहिँ एउटा प्रोसेस छ, जसलाई हामी यो अक्सिटोसिन इजेक्सन रिफ्लेक्स भन्छौँ या कि let down reflex भन्छौँ। यसमा के हुन्छ, जब कुनै आमाको बच्चा चाहिँ जब दुध चुस्न सुरु गर्छ त्यसपछि जहाँ त्यहाँ चाहिँ नसाहरू ब्रेनसँग कनेक्सन हुन्छ र त्यो स्टिमुलेट हुन्छ। स्टिमुलेट भएपछि ब्रेनलाई चाहिँ सिग्नल दिन्छ, जुनमा कि हाम्रो पिट्युटरी नामको ग्रन्थि हुन्छ, त्यो ग्रन्थीले चाहिँ अक्सिटोसिन भन्ने हार्मोन चाहिँ रिलिज गर्छ। त्यो रिलिज भएपछि हाम्रो जुन आमाको जुन ब्रेस्ट हुन्छ, स्तन हुन्छ, त्यसलाई चाहिँ खुम्चाउने काम गर्छ र त्यहाँबाट चाहिँ दुध निकाल्छ र अर्को हार्मोन हुन्छ जुन कि तपाईँको चाहिँ प्रोल्याक्टिन भन्छ, जुन कि तपाईँको चाहिँ अझै त्यो जुन जब फर्स्ट फिड भइसकेपछि अर्को फिडको लागि अर्को टाइम जब हामी फिडिङ गराउँछौँ त्यसको लागि चाहिँ दुध बनाउने काम चाहिँ प्रोल्याक्टिन हार्मोनले गर्छ र दुध निकाल्ने काम चाहिँ अक्सिटोसिन हार्मोनले गर्छ। यो प्रोसेस हो कि हाम्रो। तर हामीले चाहिँ जहिले नै आमाहरूलाई एडभाइस गरेको हुन्छ कि तपाईँ चाहिँ दुई दुई घन्टामा चाहिँ बच्चालाई चाहिँ दुध खुवाउनुहोस्, आए पनि नआए पनि चाहिँ दुध खुवाइराख्नु। किनभने तपाईँले चाहिँ यदि दुध खुवाउनु भयो भने मात्र हाम्रो ब्रेनको यो नसाहरू स्टिमुलेसन हुन्छ र त्यहाँबाट हार्मोनहरू रिलिज हुन्छ र त्यो प्रोसेसमा चाहिँ दुध निस्किने र दुध बनाउने प्रोसेस सुरु हुन्छ। हामीले एक दिन होइन मलाई धेरै दुखेको छ, मैले चाहिँ दुध खुवाएन, फेरि अर्को दिन दुखाएन र तपाईँ चाहिँ कुनै ड्युटी गरिराख्नु भएको छ, टाइम टाइममा चाहिँ तपाईँले दुध खुवाउने टाइममा यदि प्रोपर वेले चाहिँ बच्चालाई चाहिँ पोजिसन मिलाएर चाहिँ यदि दुधहरू खुवाउनु भएन, दुध खुवाएपछि बर्फिङहरू गराउनु भएन भने भोमिटिङ गर्न सक्छ, पचाउन नसकेको हुनसक्छ। त्यही भएर चाहिँ धेरै इम्पोर्टेन्ट हो कि तपाईँको चाहिँ जो यो ब्रेस्ट फिडिङ जुन छ नि तपाईँलाई चाहिँ गर्नुपर्छ। र सँगसँगै फिडिङ त 2 घन्टा 2 आवरली त गराउनु पर्छ र सँगसँगै तपाईँले चाहिँ डाइटमा पनि धेरै रोल हो। जस्तै यदि तपाईँले आमाहरूले चाहिँ प्रोपर वेमा झोल यो प्रोपर वेलाई त उहाँहरू त फिट यदि फुडहरू खानु भएन, यो भिटामिनहरू खानु भएन र सँगसँगै तपाईँको यो सागसब्जीहरू, हरियो सागसब्जी, माछा मासुहरू खानु भएन। र धेरै आमाहरू चाहिँ डराउनुहुन्छ, डाक्टर साहब म यो खाँदिनँ, यो खायो भने मेरो बच्चालाई चाहिँ रुगामर्की लाग्न सक्छ, मेरो बच्चालाई दिशा डाइजेस्ट नहुन सक्छ, त्यही भएर चाहिँ धेरै कुराहरूले चाहिँ बार्नुहुन्छ। तर कुनै बुकमा यस्तो लेखेको हुँदैन कि आमाले यो खाँदा बच्चालाई जन्डिस हुन्छ, यो खाँदा चाहिँ रुगामर्की लाग्छ भन्ने छैन। तपाईँले चाहिँ प्रोपर डाइट चाहिन्छ, प्रोपर वे चाहिँ हरियो सागसब्जीदेखि लिएर माछा मासुहरूको कन्टेन्ट, फलफुलहरू सबै चाहिँ एउटा प्रोपर वेमा खानुपर्छ। लिक्विड डाइटहरू चाहिँ अलिक बढी मात्रामा चाहिँ बढाउनुपर्छ र आफै दुध आउँछ। दुध किनभने यो प्राकृतिकले दिएको, यो भगवान्ले दिएको वरदान हो कि यो दुध आफै आउने हो। यदि तपाईँले चाहिँ आफ्नो हेल्थको केयर गर्नुभयो र प्रोपरली दुई एक दिन नआउन सक्ला, 2 दिन नआउन सक्ला, त्यसपछि यदि तपाईँले चाहिँ दुई दुई घन्टामा चाहिँ फिडिङ गराउनु भयो भने स्योर आउँछ दुध।